नमस्कार। कार्यक्रम विवेचना हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म कार्यक्रम प्रस्तोता विमल पौडेलको तर्फबाट हार्दिक नमस्कार टक्राउँछु। आज हामीले कार्यक्रम विवेचनामा नेपाली चलचित्र क्षेत्रका एउटा यस्ता विशिष्ट व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ। आज उहाँको बाल्यकालदेखि अहिलेसम्मका सम्पूर्ण कुराहरू विवेचना गर्छौँ, छलफल गर्छौँ। उहाँ हुनुहुन्छ चलचित्र क्षेत्रका वरिष्ठ कलाकार उत्तम केसी। उहाँ चलचित्र क्षेत्रको एउटा वरिष्ठ कलाकारको साथसाथै उहाँ संस्थागत जिम्मेवारी लिएर पनि उपस्थित हुनुभएको छ। नेपाल चलचित्र कलाकार संघको अहिले गत महिना भएको निर्वाचनमा अध्यक्षमा आफू स्वयं र उहाँको साथमा एउटा टिम लिएर उपस्थित हुनुभएको छ। उहाँ संस्थागत पनि आज उहाँसँग हामी कुराकानी गर्छौँ। सर्वप्रथम आज उहाँलाई हामीले हार्दिक बधाईसहित आमन्त्रण गर्छौँ। उत्तमजीलाई स्वागत छ र हजुरलाई र हजुरको टिमलाई नेपाल चलचित्र कलाकार संघको गत महिना भएको चुनावबाट विजयी भएर आउनुभयो, टिमलाई पनि हामी स्वागत गर्छौँ र यो अब आउने कार्यकालको पनि सफलताको शुभकामना टक्राउँछौँ।
नमस्कार, धन्यवाद। धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अब अहिले व्यस्तै छु। अब संस्थागत हिसाबले अब नेपाल चलचित्र कलाकार संघको
जिम्मेवारी
जिम्मेवारी काँधमा आइपुगेको छ। त्यो आफैले रोजेको कर्म हो र नेपाल चलचित्र कलाकार सङ्घमा बसेर नेपाली चलचित्र कलाकारहरूको हक हित उत्थान विकास विस्तार र चलचित्र उद्योगको राम्रो कामहरूको लागि केही गर्नुपर्छ भने अठोट बोकेर आइसकेपछि सपनासहित आएको छ।
एउटा भविष्यको एउटा सपनासहित हजुरको टिम आएको छ।
त्यही भएर त्यसमै अलि तल्लीन छु। त्यसबाबत फेरि मेरो मुख्य कर्म भनेको चलचित्रको खेल्नु पनि हो, चलचित्र पर्फर्मेन्स गर्ने हो।
क्यामेरा अगाडि आफ्नो पर्फर्मेन्स गर्नु, कलाकारिताको कुरा छ।
त्यही भएर अहिले त्यो चुनावभन्दा पछाडि पनि दुईवटा चलचित्रमा अभिनय गरिसकेँ मैले। एउटा चलचित्र अक्षरा, हाम्रो विनय पौडेलले निर्देशन गर्नुभएको र मेरो मित्र परीक्षित ढुङ्गानाजीको छोरा उग्रसेन ढुङ्गानाले निर्माण गर्नुभएको चलचित्रमा पनि अभिनय गर्ने मौका पाएँ।
अक्षरा
अनि त्यसको साथमा मेरो आफ्नो प्यारो भाइ परीक्षित सेनले निर्देशन गरेको महाराजा महाराजा भन्ने फिल्ममा पनि अभिनय सकाएर
परीक्षित सेनको महाराजा भनेपछि अहिले भनेपछि तिनवटा सिनेमाको चाहिँ सेड्युल सकेर बस्नुभएको छ, दुईवटा सिनेमाको चाहिँ।
दुईवटाको सिधै अझ पनि अर्को एउटाको कुरा भइरहेछ। तर त्यो भन्दा पनि अहिले म खेल्ने भन्दा पनि पहिला यो पहिला नै कुरा भइसक्यो भएर चाहिँ त्यसमा ध्यान दिएको थियो भने अहिले चाहिँ अब पहिला संस्थाकै काममा व्यस्त छु।
ठिक छ, संस्थागत कुराहरू हामी गर्दै जानेछौँ।
हजुर,
अहिलेलाई हामी बाल्यकाल, उत्तम केसीको बाल्यकाल कस्तो बित्यो, उत्तम केसी बाल्यकालमा कस्तो स्वभावको थियो? गजबको थियो होइन?
गजब थियो, म अहिले जस्तो थिएँ त्यस्तै छु,
होइन, अहिले त यस्तो छ उत्तम केसी भने त्यति बेला बाल्यकालमा कस्तो थियो होला?
केही थिएन। अब बाल्यकालमा पनि अलिकति मान्छे रमाइलो गर्नुपर्ने चटपटे टाइपको बाल्यकाल, आफ्नो गाउँघर छिमेकी सबैजनासँग बोलचाल गर्ने, स्कुल पढ्दादेखि स्कुलको कार्यक्रमहरूमा भाग लिने, त्यो सांस्कृतिक प्रोग्रामहरूमा काम गर्ने, अनि त्यसपछि फेरि स्कुलको नाटकहरू गर्ने, नाच्ने गाउने रमाइलो गर्ने नै भयो।
प्रोग्रामहरूमा, नाटकहरूमा। यसको अर्थ त त्यसो भए तपाईँ स्कुल पढ्दै बेलादेखि नै चाहिँ एउटा भविष्यमा गएर म चलचित्रकर्मी बन्छु भन्नुभन्दा नि म कलाकार बन्छु भनेर त्यो बाटोतिर लागिसक्नु भएको थियो।
होइन, त्यो बन्छु भनेर चाहिँ गरे होइन, यो आफै भएको हो।
के होइन होइन,
यो म त्यो बेलादेखि नै स्कुलमा पढ्दाखेरि नै अलिकति चटपट चटपट गर्ने, अलिकति छटेल छटेल टाइपको मान्छे भइसकेपछि सबैजना साथीहरूसँग हाँसखेल गर्न थाल्ने, अनि शुक्रबारको प्रोग्राम हुनासाथ अगाडि बढाइहाल्थे साथीहरूले, अनि त्यहीँ रमाइलो गर्दा गर्दै गरियो।
सो स्पोर्ट हाँसखेल गर्ने,
त्यसपछि अलिक ठुलो भइसकेपछि आफ्नो गाउँघरको रङ्गमञ्चमा गाउँघरमा चाहिँ सरस्वती पूजा भयो, शिवरात्रि भयो, अनि दीपावलीको दसैँ तिहारको कार्यक्रममा पैसा जम्मा देउसी खेलेको पैसाहरूले भयो, अनि त्यो बेलामा चाहिँ राजाको जन्मोत्सवहरूमा भयो।
अब त्यो चोकहरूमा, स्कुलहरूको संस्थागत शिवरात्रिहरू, हरेक चाडपर्वमा
हामी गाउँघरमै एउटा बारीको पाटामा चाहिँ एउटा मञ्च बढाएर हामी नाटक गर्थ्यौँ।
मञ्च बनाएर त्यो घरबाट तन्ना ल्याएर तन्नाले बारेर होइन त्यसरी गरिन्थ्यो।
त्यो नाटक गर्ने क्रममादेखि त्यो होइन त्यसरी गर्न थालियो। अनि त्यसै गर्न थालेपछि हामी सिधै गर्दै गर्दै जाँदा जाँदै कलाकार हुँदै हुँदै आइयो। अनि त्यसपछि 2034 सालदेखि नै अब मेरो मनोहरी भण्डारी
भनेपछि तपाईँ रङ्गमञ्चमा जोडिहाल्नु भयो हजुर।
दाईको त्यो उहाँसँग चाहिँ उहाँले चाहिँ हाम्रो अहिलेको प्रख्यात प्रख्यात कलाकारहरूको गुरु हुनुहुन्छ उहाँ, धेरै रमेश केसीदेखि लिएर रविन्द्र खड्कादेखि लिएर धेरै साथीहरूलाई उहाँले यहाँ ल क्याम्पसमा नाटक रिहर्सल गरेको हेर्न आउँथेँ म।
हजुर,
अनि त्यो हेर्दा हेर्दै यताउता गर्दा गर्दै फेरि अनि हामी पनि अब गाउँघरमा मात्रै कति बस्ने, राष्ट्रिय नाचघरमा पनि नाटक गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अनि हाम्रो प्रकाश विक्रम थापा मेरै गाउँको दाईसँग हामी मुटुमा रोपेको काँडाहरू बनायौँ, त्यसलाई खेलायौँ।
नाच गर्नु मुख्य थियो त्यति बेला चाहिँ।
अनि त्यसपछि मैले जोइ टिङ्ग्रे भन्ने एउटा नाटकमा चाहिँ म राष्ट्रिय नाचघर रङ्गमञ्चमा आएँ।
भनेपछि राष्ट्रिय नाचघरको पहिलो पाइला चाहिँ जोइटिङ्ग्रे नाटकबाट चाहिँ सुरुवात गर्नुभयो।
पहिलो पाइला चाहिँ जोइ टिङ्ग्रे भन्ने नाटक हो। त्यसमा चाहिँ कस्तो भने मेरो भाइ, आफ्नै भाइ चाहिँ काठमाडौँ जिल्ला अदालतमा काम गर्ने, अनि म चाहिँ गाउँघरदेखि नै स्कुलदेखि नै चटपट टाइप भएर अनि म नाटकहरू गर्दै गर्दै गर्दाखेरि चाहिँ मेरो भाइकै साथी मनोहरी खड्काले चाहिँ नाटक गर्न लागेको थाहा पाइसकेपछि चाहिँ मेरो दाइ पनि खतरा एक्टर हो है, मेरो गाउँघरतिर स्कुलतिर भयङ्कर हँसाउने हो, ल छ भने खेलाउनुहोस् भनिसकेपछि मेरो भाइले जोड दिएर मनोहरी खड्का मार्फत चाहिँ म रङ्गमञ्चमा यात्रा सुरु गरेँ।
हो है। अभिनयको पाटोमा हजुरले चाहिँ भूमिका निर्वाह गर्दा अलि हास्य व्यङ्ग्यबाट सुरुवात गर्नु हो कि अलि हास्यबाट सुरुवात गर्नु?
हजुर, सबै हास्यबाटै हो, हास्यबाटै हो। हामी धेरै म
तपाईँको हास्य विधा नै उत्तम केसीलाई हास्य विधामा धेरै चिन्छन्।
हास्य विधाबाटै सुरु गरियो। रङ्गमञ्चमा खेल्न थालेपछि त अनि म त पहिलो नाटकबाटै मैले पूर्ण सफलता पाएँ।
पूर्ण सफलता, चर्चित नाटक हो त्यो।
त्यसपछि राष्ट्रिय नाचघरमा चाहिँ त्यो बेलामा चाहिँ टेलिभिजन थिएन। टेलिभिजन नभइसकेपछि मान्छेले मनोरञ्जन गर्ने त रेडियो नेपालबाट मात्रै हो।
मनोरञ्जन त एउटा रेडियो नेपाल मात्र थियो, त्यो मात्र थियो नाटकहरू
अनि त्यसपछि राष्ट्रिय नाचघर, अनि मलाई त त्यहाँ खेल्न थालिसकेपछि सबैजना साथीहरूले हौसला दिए। त्यहाँ अरू साथीहरूले पनि, अरू अरू टिमका साथीहरूले पनि नाटकहरू बनाउन थालेपछि अनि मलाई अफर गर्न थाले। म त त्यहाँ एक दिनमा दुईवटा नाटक सुद्धा गर्न थालेँ मञ्चनमा।
मञ्चन गर्न थाल्यो।
त्यस्तो पनि हुन थाल्यो। अब
भनेपछि त्यति बेला नाटकको एकदमै क्रेज थियो। त्यो त्यति बेला सहपाठी साथीहरूलाई सम्झिँदाखेरि अहिले कस्तो सम्झिनुहुन्छ?
एकदम रमाइलो। होइन, यस्तो छ, उहाँहरूको सहपाठी साथीहरूले गर्दा नै मैले भने लक्ष्मण विक्रम बस्नेत दाई अहिले उहाँ मैसँगै नाटककै बेलादेखि आउनुभएको उहाँ हुनुहुन्छ। अब हाम्रो उहाँ के अरे श्री ओम रोदनहरू, पूर्ण थापाहरूदेखि थुप्रै साथीहरू हुनुहुन्छ। त्यो बेलादेखिकै साथीहरू अहिलेसम्म पनि निरन्तर उहाँहरू पनि खेलिरहनु भएको छ, गरिरहनु भएको छ। अझ श्री ओम दाई त अझ बढी साहित्यिकमा ढाल्नु, उहाँको निर्देशनमा नाटक खेलियो, धेरै गरियो।
साहित्यपट्टि
त्यसरी
पहिलो टेली श्रृङ्खला के गर्नु, टेली चलचित्र पहिलो
यो टेली श्रृङ्खला खेल्ने बेलामा पनि त्यस्तै भएको थियो। अब म त राष्ट्रिय नाचघरमै मेरो त बास नै त्यहीँ हुन्थ्यो क्या, किनभने बिहान एउटा दिउँसो 2 बजेदेखि एउटा नाटक हुन्थ्यो, अनि फेरि 5 बजे एउटा नाटक हुन्थ्यो।
बास्ने त्यही हुने, फेरि अर्को नाटक प्रदर्शन।
अनि त्यो फेरि राष्ट्रिय नाचघरमा दिउँसो नाटक देखाउने सुरुवात चाहिँ हामीले नै गरेको। नरेन्द्र थापा
ए न भनेपछि त्यति बेला बेलुका मात्रै मञ्चन हुन्थ्यो नाटक हो हो हो,
बेलुका मात्रै मञ्चन हुन्थ्यो। अनि हामी नरेन्द्र थापा हाम्रो उहाँ नाटकको निर्देशक हुनुहुन्थ्यो। त्यो नाटक चाहिँ देशदेखि विदेशसम्म भन्ने नाटक थियो। त्यो नाटक गर्दा गर्दै उहाँ चाहिँ भाग्यरेखा भन्ने फिल्ममा चाहिँ उहाँ कामको के अरे फिल्म खेल्नलाई नारायणघाट जानुभयो।
फिल्म खेल्नको लागि जानु नारायणगढमा भएको थियो।
अनि त्यसको सम्पूर्ण जिम्मेवारी म चाहिँ मुख्य सहायक थिएँ, त्यसमा सहनिर्देशक थियो मेरो।
हजुर सर, तर त्यो जिम्मेवारी पूर्ण रूपमा जिम्मेवारी आइसक्यो थियो, तपाईँको एक्सपिरियन्स बढेछ,
अनि सबै मेरो जिम्मा आयो, त्यो मेरो जिम्मा आयो। अनि उहाँ चाहिँ 2-3 दिनको लागि भनेर मेरो एउटा सानो रोलको लागि भनेर नारायणघाट जानुभएको मान्छे उहाँ चाहिँ फर्केर आउनु भएन। हाम्रो नाटकको प्रदर्शन बेला आइसकेको थियो, फेरि मुख्य भिलेनको रोल उहाँ पनि हुनुहुन्थ्यो।
आइसकेको छ। ए
अनि त्यो नाटकमा चाहिँ मैले भनौँ न अहिले स्वर्गीय भइसक्नुभयो हाम्रो श्रीकृष्ण श्रेष्ठ, सुनिता खड्का, उहाँहरू दुइटैलाई मैले नायक नायिका बनाएर त्यहाँ अभिनय सिकाउनेदेखि लिएर पहिलोचोटि श्रीकृष्ण श्रेष्ठको पहिलो नाटक हो, पहिलो नाटक नै मेरो निर्देशनमा नै गरेको भनौँ न।
सुनिता खड्का। ए पहिलो नाटक हजुरको निर्देशनमा खेल्नुभयो उहाँ चाहिँ। ए एकदमै यो कुरा त हाम्रो दर्शकबिन थाहा थिएन, यो सब याद रहोस् एकदम, धेरैलाई थाहा नहुन सक्छ यो कुरा।
अनि त्यो नाटकमा अनि अलिक धेरैलाई थाहा नहुन सक्छ, तर मैले बेला बेलामा भनेको छु। अनि त्यो नाटक सुरु भयो। अनि हाम्रो नरेन्द्र थापाजी पनि भाग्यरेखामा सानो रोल खेल्न गएको, ठुलै फिल्म ठुलै रोल पाउनुभयो। त्यहाँको भिलेनले पनि राम्रोसँग गर्न सक्नु भएन अरे, उहाँको रोल पनि ट्विस्ट भएछ।
ए ट्विस्ट भयो भनेपछि उहाँको नि क्यारेक्टर बढ्दै गयो।
अनि त्यसले गर्दाखेरि अनि उहाँ चाहिँ 2 दिन अगाडि आइसकेपछि अब उहाँलाई त हामीले सिकाउनु पर्ने त आवश्यकतै थिएन, उहाँले नै हामीलाई सिकाउनुहुन्थ्यो। अनि हामी त्यो नाटकलाई हामी राष्ट्रिय नाचघरमा 51 दिनभन्दा बढी चलेको नाटक हो देशदेखि विदेशसम्म धेरै।
है
त्यति गर्दा गर्दै फेरि अब नेपालमा त्यहाँ प्रज्ञा भवनमा चाहिँ हाम्रो श्रीकृष्णजी नृत्यको कलाकार भएर उहाँ जागिरी हुनुहुन्थ्यो।
कलाकार हुन्थ्यो त्यो, जागिरे हुन्थ्यो।
बसन्त श्रेष्ठ दाइले चाहिँ त्यहाँ एउटा श्रीकृष्ण लीला भन्ने एउटा नाटक बनाउन थाल्नुभयो।
श्रीकृष्ण लीला।
त्यसपछि हाम्रो नाटक उहाँले इन्डियाबाट धेरै कलाकार साथीहरू ल्याएर त्यहाँ एकदम उ गरेर त्यो ठुलो प्रोजेक्ट एउटा भयो।
त्यसपछि श्रीकृष्णले चाहिँ त्यहाँ छोड्नु भयो, त्यहाँ उतापट्टि जानु भएपछि अब एकदमै अप्ठ्यारो स्थिति थियो।
त्यता
त्यही बेलामा फेरि अब हामी चलिरहेको नाटक, अब त्यसको निर्मात्री भने पनि हामी सुनिता खड्काई हुन्थ्यो, उहाँ श्रीकृष्ण नखेल्ने म नि खेल्दिनँ भनेर एकदम अब हाम्रो फिल्म त्यो के अरे नाटक चाहिँ एकदम चल्या चले अवस्था थियो क्या।
ए सुन्नु त जिउ हुन्थ्यो, मनी खेल्दैन भन्नुभयो नाटक चाहिँ।
अनि हामीले चाहिँ के गरेँ, मैले चाहिँ के गरेँ भने यो नाटक त रोक्नु हुँदैन, किनभने त्यो धेरै पैसा कमाइसकेको थियो त्यसले, 1.5-2 लाख त्यो बेलामा कमाएको
त्यति बेला 2 लाख रुपियाँ कमाएको है, 51 दिन मनाएको भनेपछि त भयङ्करै अब त्यो।
थियो, 51 दिनसम्म चलायो। अनि मैले रातारात हिरो हिरोइन दुइटै, एउटा रामदेवी भन्ने एउटाजना रामदेवी श्रेष्ठ र हाम्रो दिनेश कार्कीलाई हिरो हिरोइन फेरि चेन्ज गराएर एक दिनेश कार्की अहिले युएसमा हुनुहुन्छ, उहाँलाई राखेर रातभरिमा फिनिसिङ गराएर त्यो नाटक गराएर फेरि हाम्रो रेगुलर गऱ्यौँ, राम्रोसँग पूर्ण रूपमा फेरि सफल हुँदै गयो, धेरै लामो चल्यो।
ए हाम्रो दिनेश कार्कीजी अहिले युएसमा हुनुहुन्छ अहिले उहाँ। पुरो मञ्च पूर्ण फेरि मञ्चन गर्नु। हजुर।
त्यसकै सिलसिलामा अलि 2-3 वटा नाटकभन्दा पछाडि चाहिँ टेलिभिजन प्रवेशमा चाहिँ मेरो के भयो भने हाम्रो युधिष्ठिर शमशेर थापा एकदम लोक उपन्यासकार युधिष्ठिर शमशेर थापा, उहाँको त धेरै त्यो पपुलर उपन्यासहरू थिए।
युधिष्ठिर थापा, युधिष्ठिर शमशेर थापा, धेरै उपन्यासहरू
अब त्यसले गर्दाखेरि चाहिँ उहाँ राष्ट्र बैङ्कमा जागिर, उहाँले चाहिँ टेलिफिल्म बनाउनु खोल्नु भएछ एउटा आजित भएर। अनि आजित भएर भन्ने टेलिफिल्म खेल्नुको लागि म धेरै ठाउँमा चाहिँ ज्यापुको रोल अभिनय गर्थेँ। अनि अभिनय गरेपछि ज्यापु खेल्ने त एउटा खतरा मान्छे छ, नाचघरमा छ, उसलाई उत्तम केसीलाई भेट्यो भने त्यहाँ गएर ल्याउनु भनेर उहाँले पठाउनु भएछ।
मान्छे छ है भन्ने कुरो चाहिँ अङ्कित भयो त्यो चाहिँ।
अनि मलाई खोज्दै आउनुभएको चाहिँ हाम्रो शिवरी पौडेल दाइ, फेरि अहिलेको मुखा हान्नु दाइ, उहाँ त्यो बेलामा बैङ्कमा जागिरे, त्यो बेला उहाँले अभिनय सुरु गर्नुभएको थिएन, अनि पछि सुरु गर्नुभयो।
ए शिवरीजी ब्याङ्कको जागिर
उहाँ चाहिँ त्यो फिल्मको व्यवस्थापक हो उहाँ, व्यवस्थापक।
ए त्यति बेला व्यवस्थापनमा हुनुहुन्थ्यो उहाँ चाहिँ टेलिफिल्म
अनि उहाँले आएर मसँग कुराकानी गरेर अनि युधिष्ठिर शमशेर थापा दाइकोमा लगेर अनि मलाई त्यहाँबाट सुरु गरेर अनि म त्यहाँ पनि फेरि मेरो आजित भएर भन्ने टेलिफिल्मबाट अनि मेरो सुरुवात भयो। त्यो चाहिँ 41 सालमै हो त्यो चाहिँ।
प्रवेश भयो टेली। त्यो कति सालमा प्रसारण भयो? 41 सालमा भर्खर टेलिभिजनको स्थापना भयो सँगसँगै।
त्यो टेलिभिजन स्थापना परीक्षण प्रसारणमै थियो 41 सालमा। अनि त्यसको अन्त्यतिर हामीले त्यसरी मैले टेलिभिजनमा पनि सुरुवात गरेको। त्यसले गर्दाखेरि चाहिँ मेरो चाहिँ यस्तो गर्छु भन्ने नै नभइकन फटाफट फटाफट मलाई लकले साथ दिँदै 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 अहिलेसम्म आइरहेको छु। यस्तो
पहिलो सेलुलाइट फिल्म कुन थियो?
सेलुलाइट फिल्ममा पहिलो पनि यस्तो, त्यो सेलुलाइट फिल्ममा पनि म नाटकमा गर्दा गर्दै हाम्रो मोहन निरौला सरसँग मेरो नाटकमा पनि भेट भयो।
ए
अनि उहाँले निर्देशन गरेको नाटक आँसु, अर्को घर, त्यो थुप्रै नाटकहरूमा हामी अलिअलि सानो सानो रोलहरू खेल्दै गइरहेका थियौँ। अनि उहाँले पनि एउटा हेम लामा, विजय लामाको बुवाले एउटा निर्देशन गर्नुभएको थियो आदर्श नारी।
ए आदर्श नारी, आदर्श नारी,
अनि आदर्श नारी भन्ने फिल्मको चाहिँ प्रज्ञा के अरे सभागृहमा एउटा सुटिङ भइरहेको थियो। अनि म चाहिँ त्यो फिल्म खेल्नको लागि भनेर नगइकन त्यहाँ हेर्न भनेर गएको ठाउँमा चाहिँ अब त्यहाँ क्राउडमा बसेर म झुलुक्क त्यहाँबाट अनुहार चाहिँ मेरो आदर्श नारीमा यसो क्यामेरा फेस मेरो देखिया छ क्या।
आदर्श नारीमा बाट क्यामेरा फेस गर्नुभयो तपाईँले चाहिँ सेलुलाइट।
अनि त्यो देखिसकेपछि चाहिँ मलाई ओहो फिल्ममा पनि खेल्नुपर्ने रहेछ भन्ने जस्तो मनमा भइरहेको थियो। त्यही सिलसिलामा हाम्रो मोहन दाईले नै पुकार भन्ने फिल्म होइन, यो 48मा 48बाट सुरु भएको थियो।
पुकार भन्ने लगभग 45 46 साल, 48 साल, 47 48।
अनि त्यो बेलामा सुरु भयो। त्यो बेलामा पनि अनि मैले राम्रो रोल एउटा पाएँ। अनि त्यो बेलामादेखि अनि सुरु भइहाल्यो,
आफ्नो कलाकारिता यात्रा अझ झन् उच्च हुँदै गयो, उच्च हुँदै गयो।
उच्च हुँदै गयो त्यहाँबाट। अनि थुप्रै मोहनी ज्वाला पुकार हुँदै पुकार हुँदै मोहनी ज्वाला अनि थुप्रै टेलिफिल्म।
मलाई सम्झना छ त्यो बाग बजारको चाहिँ पिके क्याम्पस अगाडिबाट भित्रपट्टि प्रतिभा कला मन्दिर,
हाम्रो चाहिँ सुभाष गजुरेलजी, म भएँ, अनि हाम्रो नवीन चन्द्र राई, मुकुन्द किशोर भट्टराईहरू उहाँहरूकोले स्थापना गर्नुभएको त्यो प्रतिभा कला मन्दिरमा चाहिँ मेन कुरा सुभाषजीको हो त्यो।
सुभाषजी, अनि
अनि त्यसमै हामी भेट भएर अनि त्यहीँबाट हाम्रो चाहिँ यात्रा चाहिँ सुरु भयो दरिलो तरिकाबाट टिमको राम्रो हजुर।
यात्रा अझ झन् दरिलो तरिकाले त्यो टिमवर्क राम्रो बन्दै गयो। त्यसपछि चाहिँ
त्यसरी हामी चल्दै चल्दै बागबजारतिर अनि चलचित्र चोक भने त्यहाँ मोहन
अब चलचित्र चोकै भयो त्यो त
निरौला सरको चाहिँ त्यहाँ एउटा चलचित्र भन्ने एउटा फिल्म म्यागजिन पनि थियो।
म्यागजिन आउँथ्यो त्यो।
त्यो म्यागजिन पनि त्यहीँबाट सुरुवात हो, त्यही बागबजारमै अफिस थियो। अनि त्यसले गर्दा हाम्रो चाहिँ
अनि सुभाषजी तपाईँहरू मिलेर एउटा पत्रिका निकाल्नु थियो चलचित्रसँग, के
चलचित्र यस्तो उहाँले पहिला नै निकाल्नु भएको कलाकार आवाज भन्ने, कलाकार आवाज भन्ने पत्रिका उहाँकै नाममा अहिले पनि दर्ता छ।
कलाकार आवाज।
र 46 सालपछि त्यो आन्दोलन सफल भएपछि प्रजातन्त्र आइसकेपछि फेरि त्यो कलाकार आवाज भन्ने एक अङ्ग मैले पनि निकाल्नलाई सहयोग गरेँ। त्यो बेला फेरि मेन हाम्रो प्रदीप भट्टराई चाहिँ कार्यकारी सम्पादक भएर पनि काम गऱ्यौँ।
ए सहयोग गर्नु।
सुभाषजीकै पत्रिका अहिले पनि छ।
त्यो पनि राम्रै।
अब अहिले त तपाईँ कलाकार चलचित्र कलाकार सङ्घको अध्यक्ष हुनुभएको छ, त्यो पत्रिकालाई त्यहाँबाट प्रकाशन गर्ने एउटा किसिमको वातावरण मिल्यो भने त कलाकारका आवाजहरू चाहिँ पब्लिकको बिचमा राज्यको अगाडि पुग्नलाई धेरै सरल एउटा ढोका खोल्थ्यो नि त त्यो त।
हजुर हजुर। अनि त्यसको विषयमा चाहिँ अब हाम्रो सुभाषजीसँग कुरा गर्नुपर्छ, किनभने त्यो कलाकार आवाज भन्ने एउटा जुन टाइटलमा पत्रिका छ त्यो चाहिँ एकदम सान्दर्भिक टाइटलमा छ।
अनि किन कलाकार आवाज भन्ने बित्तिकै
कलाकार आवाज भन्दाखेरि त्यससँग सहकार्य गर्न सकिन्छ, कुरा गर्न सकिन्छ त्यो।
सहकार्य गर्न सकिन्छ, एकदमै राम्रो त्यो प्लेटफर्म एउटा राम्रो बन्छ। कलाकार सङ्घको अहिले अध्यक्ष भएर आउँदै गर्दा र हजुर
त यो कलाकार सङ्घको अध्यक्ष आएर भन्दा पनि तपाईँले यो अगाडिदेखि कुरा गरेर तपाईँसँग पनि मेरो कहिले भेट भयो यो हजुरलाई थाहा छ कि हो?
मलाई एकदम याद छ, त्यो मैले प्रतिभा कला मन्दिरसँग जोडिसकेपछि हामीले चितवनबाट नारायणघाटबाट हामीले नाटक
जोडियो होइन नि, त्यो जोडिनुभन्दा अगाडिको कुरा हो यो।
अगाडि त चलचित्र हाम्रो एउटा भिडियो
मेरो र तपाईँको चाहिँ भेट चाहिँ कहाँ भने राष्ट्रिय नाचघरको प्राङ्गणमै भएको हो।
चलचित्रको प्राङ्गणमै भएको छ, मलाई सम्झना छ।
हाम्रो शिव रेग्मी, अहिले स्वर्गीय शिव रेग्मी हाम्रो निर्देशक, वरिष्ठ निर्देशक शिव रेग्मीले चाहिँ एउटा नाटक ल्याउनु भएको थियो काठमाडौँमा, श्रीमतीको औषधि।
हो, वरिष्ठ निर्देशक शिव नाटक थियो श्रीमतीको औषधि
त्यो श्रीमतीको औषधिमा तपाईँ हिरो हुनुहुन्थ्यो।
हो।
हो, त्यो नाटक आउँदाखेरि
त्यसपछि अर्को नि हामीले चितवनबाट नाटक लिएर आउँथ्यौँ, तर पछिल्लो समयमा हजुरहरूको सहयोगबाट हामीले धेरै मञ्चन गरेन,
अनि धेरै मैले अनि उहाँदेखि अनि त्यहाँ आइसकेपछि पहिलो शिव रेग्मीसँग र तपाईँसँग त्यहीँ प्राङ्गणमा भेट भएर अनि तपाईँहरू त्यहाँ आउँदाखेरि काठमाडौँमा आउँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ नाचघरको विषयमा त्यति ज्ञान थिएन, अनि सबै मैले गाइड गरिदिएर अनि मेरो र तपाईँहरूको चाहिँ निकटतम साथी भएर
त्यहीँ भेट भएको। त्यसपछि हामीले क्रमशः लिएर आयौँ। त्यसपछि त्यति ज्ञान थिएन हजुर, एकदम सही कुरा हो त्यो चाहिँ। त्यो मात्रै नभइकन एउटा चितवन मफसलमा बसेका नाट्यकर्मी र काठमाडौँमा बसेको नाट्यकर्मीको एउटा सहज भूमिका, त्यो भाइचाराको सम्बन्ध भयो।
भाइचाराको नाता वृद्धि भयो।
त्यस कारणले हामीलाई सहज भयो त्यो काठमाडौँमा ल्याएर नाटक मञ्चन गर्नको लागि।
हो, त्यसपछि अनि तपाईँहरूलाई मैले बागबजार लिएर आएँ। बागबजार ल्याएपछि हाम्रो मोहन निरौला, सुभाष गजुरेलदेखि लिएर रमेश बुढाथोकीदेखि लिएर सबैजनासँग हाम्रो चिनापर्ची भयो अनि हाम्रो यात्रा अगाडि बढ्दै गयो।
सुभाष गजुरेलले सबै अझ अगाडि बढ्यो। त्यति बेला
त्यसपछि तपाईँले भने जस्तै नाच गरेर हामी नारायणघाट गयौँ। नारायणघाटमा तपाईँहरूको सडक नाटकहरू गएर हेर्थ्यौँ, त्यहाँ गर्थ्यौँ, धेरै कुराहरू सहकारी हुँदै गयो।
सडक नाटक धेरै कुराहरू सहकार्य भयो, किनभने हामी नाटक
यो मैले चाहिँ के भने यो पहिलाका कुराहरू ल्याएको भएर मैले यो सम्झना धेरै साथीहरूलाई थाहा नहुने छ, साथीहरूलाई यसो जानकारी दिएको।
होइन त्यो किन अतीतको कुराहरू त्यो मात्रै होइन, लगभग 49 सालमा प्रेम शर्मा चाहिँ हुनुहुन्छ।
हाम्रो प्रेम शर्मा हुनुहुन्थ्यो नि एकजना, कहाँ हुनुहुन्छ आजकल?
आज प्रेमजी अहिले उहाँ धेरै वर्ष युरोपमा बस्नुभयो, अहिले आएर चाहिँ आफ्नो घर परिवार यहीँ चितवन आएर बस्नुभएको छ।
उहाँ
चलचित्र बनाउनु त भन्यो, अनि त्यसपछि पकाउनुहोस् न, अलि मेरो मुख छैन, व्यवस्थित भएको छैन, व्यवस्थित भएपछि चलचित्र बनाऊ भन्ने कुरो चाहिँ पोजिटिभ हुनुहुन्छ उहाँ चाहिँ त्यो विषयमा
उहाँलाई पनि अब त्यो हाम्रो साथी हो, धेरै राम्रो काम गर्नुभयो।
हो नि। त्यति बेला
उहाँले एउटा प्रेम पूजा भन्ने फिल्म पनि बनाउनु भयो, त्यसमा पनि तपाईँ नै नायक हुनुहुन्थ्यो होइन?
प्रेम पूजा फिल्म बनाउनु भयो, जसमा म आफै थिएँ नायक त्यसको चाहिँ, चर्चित सिनेमा निष्ठा मल्ल नायक, निष्ठा मल्ल अनि अर्पणा
अनि हाम्रो के मल्ल, निष्ठा मल्ल नायिका तपाईँ होइन? त्यसको सबै अरू कथावस्तुहरू सबै त हाम्रो के अरे शिव रेग्मी लेख्नुभयो थियो।
अमात्य, शिवजीले नै लेख्नुभएको, शिवदाईले लेख्नुभयो त्यो कथा चाहिँ प्रेम पूजा
त्यसै क्रम क्रम हुँदा हुँदै हामीहरू चाहिँ फेरि फिल्म बनाउने कुराहरू भयो। अब मेरो प्रकाश केसी दाई र हाम्रो विकास लाल श्रेष्ठ यहाँ काठमाडौँको साथी अनि हाम्रो गणेश उप्रेतीसँग मोहनी चलचित्र भन्ने बनाउने कुरा भयो।
भयो, बन्यो, अगाडि बढ्दै गयो। श्रेष्ठसँग बसेर गणेशजीसँग मिलेर मोहनी चलचित्र बन्यो, एकदम उत्कृष्ट चलचित्र बन्यो त्यो चाहिँ।
उत्कृष्ट चलचित्र बन्यो। त्यो चलचित्रमा पनि मैले चाहिँ हाम्रो सुभाष गजुरेललाई डाइरेक्टर बनाउन खोजेको थिएँ, तर सुभाष गजुरेलले त्यति होइन, म एसिस्टेन्ट गर्छु, आर्ट गर्नु भएन, चिफ एसिस्टेन्ट गर्छु, अहिले गर्दिनँ भनेपछि हामीले कसलाई राख्ने भनेपछि फेरि मैले अब हाम्रो नजिकको हिसाबमा चाहिँ मोहन निरौला सरले चाहिँ पुकार गरिसक्नु भएको थियो।
खोजीको हो, आर्ट अलिक चिफ एसिस्टेन्ट गर्छु, आर्ट गर्नु भएन नि। रमेश बुढाथोकी गरिसक्नु भएको थियो।
अब रमेश बुढाथोकी सरले चाहिँ गर्नु भएको छैन भने उहाँलाई निर्देशक बनाएर त्यसको सम्पूर्ण प्रोडक्सन ह्यान्डलिङ मैले नै गरेर गरे हो नि त।
उता दाइले चाहिँ खालि ऊ मात्रै टेलिफिल्महरू मात्रै गर्नुभएको थियो,
त्यो त्यसरी गरेर सुरुवात भएको थियो।
त्यो धेरै राम्रो,
यो चाहिँ हाम्रो धेरै कुराहरू, धेरै अन्तरङ्गको कुराहरूमा मैले जोडिया छ।
धेरै होइन, त्यो धेरै कुरा जोडिएको छ, यो जोडिएको छ। त्यसले के भयो भने हामीलाई चितवनवासीहरू जुन हामी चलचित्र नाटकसँग जोडिएका साथीहरू हाम्रो टिम थियो नि, हामीलाई एकदमै प्रोत्साहन मिलेको हो कि हजुरहरूसँग भेटिसक्दाखेरि अति नै प्रोत्साहन मिल्यो। अनि त्यसपछि हामीले नाटक काठमाडौँ, ए नाटक त यहाँ रिहर्सल मात्रै गरेर काठमाडौँ गइसक्यो त हाम्रो नाटकको व्यवस्थापन उहाँ उत्तमजी सुभाषजी हुनुहुन्छ भनेर हामीले फुर्ती लगाएर टिम लिएर आउँथ्यौँ। अनि 25-30 जनाको
अनि त्यो अर्को एकजना भाइ पनि अहिले हाम्रो टेलिफिल्महरूमा एकदम प्रख्यात हुनुहुन्छ, शिव भाइ, शिव शर्मा।
शिव शर्मा, शिव पौडेल शर्मा
उसलाई पनि मैले त्यहाँ नारायणघाटमा भेट्दाखेरि बाबु नारायणघाटमा बसेर केही हुँदैन, काठमाडौँ भनेर उहाँलाई पनि यता ल्याएँ।
हो नि, काठमाडौँ भने
उहाँ पनि अहिले राम्रै गरिरहनु भएको छ।
राम्रो थुप्रै
धेरै कलाकारहरू, चितवन पनि एउटा कलाकारहरूको उर्वर भूमि हो।
उर्वर भूमि हो एकदमै।
त्यो चाहिँ अब त्यहाँ चाहिँ अब हाम्रो प्रसाद श्रेष्ठदेखि लिएर होइन, हाम्रो रिद्धिचरण दाईदेखि लिएर थुप्रै स्रष्टाहरूको त्यहाँ नारायण कला मन्दिर नै एउटा कलाकारहरूको चाहिँ ठुलो ठाउँ हो नि त।
रिद्धिचरण श्रेष्ठ स्रष्टाहरू, प्रेम मिलन एकदमै ठुलो हो नि। हामी त्यहीँको प्रडक्ट हो, हामी त्यहीँ सडक नाटक गर्दा नारायणी कला मन्दिरमा आयौँ,
त्यही त्यसले गर्दाखेरि मेरो पनि नारायणघाटसँग त्यति राम्रै सम्बन्ध छ। अहिले पनि मलाई चाहिँ काहीँ केही भयो भने ठ्याक्कै सम्झिन्छ।
राम्रो एट्याचमेन्ट छ।
अनि हाम्रो एकजना लक्ष्मण हुनुहुन्छ, लक्ष्मण नेपाल, उहाँ चाहिँ फेरि जे पनि गर्ने तर गर्दा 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 नथाक्ने।
लक्ष्मण नेपालजी गर्छु भने
तर अहिलेसम्म म चाहिँ के सोध्छु भने उहाँलाई हामी जस्तै अलिकति प्रख्याति कमाउनु पर्ने भएको छैन।
हो
मैले कति उहाँलाई सपोर्ट गर्न खोजेँ, उहाँ चाहिँ कता कता अल्मलिनुहुन्छ, मलाई कहिलेकाहीँ दुःख लाग्छ उहाँको।
अहिले भने चाहिँ अहिले हो सही कुरा। मैले हरेकचोटि मैले भन्छु तपाईँ एउटा लिगमा हिँड्नुहोस्, किनभने धेरै साथीहरू अगाडि बढिसकेका छन्। अनि अहिले एउटा नेपाल त्यो चलचित्र बनाउन लागिरहनु भएको छ इन्डियनहरूसँग मिलेर, त्यो
त्यो त उहाँको पेसै हो, अब बनाइरहनु भएको छ, भोजपुरीतिर जानुहुन्छ, धेरै काम गरिरहनु भएको
त्यो भोजपुरतिर जानुभएको छ उहाँ। त्यो कोभिडबाट फर्किनु भयो चाहिँ नेपाल, नत्र भोजपुरी सिनेमामा जमिसक्नु भएको थियो, कमेडीमा राम्रो जमिसक्नु भएको थियो।
छ। जमिसक्यो हो,
कोभिडले गर्दा नेपाल आउनु फेरि त्यो ग्याप भयो उहाँको चाहिँ त्यहाँ चाहिँ।
राम्रो छ।
अनि एकदमै चितवनसँग जोडिएको हाम्रो यो एट्याचमेन्टको कुरा हो। ठिक छ। अब निर्वाचित भएर चाहिँ अध्यक्ष सँगसँगै एउटा टिम आएको छ, त्यो टिम स्वयं आफैमा कस्तो छ, कस्तो बनेको छ त्यो टिम?
हजुर होइन, यस्तो छ, यो कलाकार सङ्घको चाहिँ के छ भने कलाकार सङ्घले अहिलेसम्म जस्तो म चाहिँ कलाकार सङ्घमा 2045 सालको भूकम्प गइसकेपछि जनमानसहरूमा पर्न गएको दुःख पीडालाई चाहिँ मलहम लगाउनुपर्छ भन्ने हिसाबले त्यो बेलामा सबै कृष्ण मल्ल सरको अभियान, हाम्रो मदनदास श्रेष्ठहरू, वसुन्धरा भूषाल, धेरै रुद्रराज पाण्डेदेखि लिएर मोहन निरौलादेखि लिएर शान्ति मास्कीदेखि लिएर थुप्रै सिनियर सिनियर आर्टिस्टहरू पनि सडकमा उत्रेर एउटा राहत बटुलेर राहत दिएर सबैलाई स्थापना गरिसकेपछि कलाकार सङ्घको स्थापना गर्नुपर्छ भन्ने हिसाबले गइयो।
सिनियर सबै, शान्ति मास्के दिदी,
त्यो गइसकेपछि पहिलो चरणमा हाम्रो एमएम होटेलमा मदनदास दाईले लिएर जानुभयो। त्यसपछि त्यहाँ एउटा सङ्गठन भयो, सङ्गठन प्रक्रियामा गयो। पहिलो संयोजकको रूपमा शान्ति मास्के दिदीलाई राखियो।
शान्ति मास्के दिदी हुन्थ्यो,
त्यसपछि अनि फेरि एवं रीतिले जाँदै जाँदै गर्दाखेरि त्यहाँ हाम्रो रविन्द्र खड्का दाई आउनुभयो, उहाँ अध्यक्ष भएर आउनुभयो।
रविन्द्र खड्का,
त्यसपछि एवं रीतिले होइन, नवल खड्का त धेरै पछि आउनुभयो।
नवल खड्काजी रहनुभयो, धेरै पछि आउनुभयो,
त्यसभन्दा पछाडि कृष्ण मल्ल दाई आउनुभयो, हाम्रो वसुन्धरा भूषाल आउनुभयो, रमेश बुढाथोकी आउनुभयो, अनि त्यसपछि निरसाजी आउनुभयो, हरिहर शर्माजी आउनुभयो, त्यसपछि नवल खड्काहरू आउनुभयो, हाम्रो स्वर्गीय रामकिशोर बोगटी आउनुभयो।
कृष्ण मल्ल आउनुभयो, बोगटीजी,
उहाँ बितेपछि अर्को एकजना हाम्रो सानो दाई पनि कार्यवाहक बस्नुभयो।
सानो ताम्राकार
त्यसै गरेर जे होस्, मैले भन्नु खोजेको हाम्रो चलचित्र क्षेत्रमा लाग्नुभएका दिग्गज दिग्गज कलाकारहरूले स्थापित गरेको यो संस्थाको अहिले आएर चाहिँ मेरो काँधमा पनि जिम्मेवारी थपिएको छ।
संस्था हो
अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ बेला बेलामा के सोध्छु भने यो कलाकार सङ्घको साखलाई मैले बचाउनु जरुरी छ।
एकदम
त्यसको लागि हामी चुनावी माहौलमा चाहिँ गयौँ। चुनावी माहौलमा जाँदाखेरि चाहिँ अब अहिले नै हामी यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर हामीले चाहिँ धेरै नाराहरू मात्रै नगरौँ, राम्रो काम गर्नुको लागि गर्नैपर्छ भन्नेले हाम्रो एउटा टिम बनायौँ। टिम बनाउँदाखेरि अहिले मेरो टिममा सबैजना राम्रै साथीहरू हुनुहुन्छ, सक्रिय साथीहरू हुनुहुन्छ।
सक्रिय साथीहरू हुन्छ।
अब वरिष्ठ उपाध्यक्ष हाम्रो शिवरी बैरागी हुनुहुन्छ, पूजना प्रधान हुनुहुन्छ, अनि त्यसपछि हाम्रो सुनिल कुमार सुनिल हुनुहुन्छ, कटुवाल हुनुहुन्छ, अनि हाम्रो छन्दे होइन गोपाल ढकाल छन्दे हुनुहुन्छ, एवं रीतिले कोषाध्यक्षमा हाम्रो तेजुला खतेडा हुनुहुन्छ, सहकोषाध्यक्षमा पवन केसी हुनुहुन्छ।
सुन कटवालजी हुन्छ, सुनिल कटवाल महासचिव।
एवं रीतिले दमन सरदेखि लिएर सबै हाम्रो सबै नाम चलेकाहरू प्रख्यात प्रख्यात टिम छ, सदस्यहरूमा पनि राम्रो राम्रो भाइ बहिनीहरू हुनुहुन्छ। त्यसले गर्दा मलाई चाहिँ काम गर्न चाहिँ अब राम्रै गर्न सकिन्छ है लाग्छ, लागिरहेको।
सजिलो लाग्छ कि होइन? फेरि हाम्रो संस्थागत एक्सर्साइज के छ भन्दाखेरि पहिला चुनाव जितेर आउनु बेला एकदमै सक्रिय भएर चाहिँ टिम दरिलो तरिकाले जाने, तर पछि पछि 2-3 महिना गइसकेपछि मिटिङमा पनि कोरम नपुग्ने, 4-5 जना मात्रै देखिने, त्यो फेरि त्यो स्रष्टाहरूको एउटा भारी भोलि गएर त्यो बोझ त बन्दैन, संस्थागत बोझ त हुँदैन,
हजुर। होइन, यस्तो छ, त्यो चाहिँ के छ भने हामीले सहजीकरण गरेर पनि जानुपर्छ।
जानुपर्छ,
हाम्रो पेसा कस्तो छ भने हामी एउटा चलचित्र पेसामा लागेकाहरू छौँ। लागेका पेसामा लागेकाहरूले हामीले संस्थागत काम पनि गर्नै पर्यो, हाम्रो पेसागत काम पनि गर्नै पर्यो।
गर्नै पर्छ नि, आफ्नो जीवनयापनको लागि पेसागत गर्नु पऱ्यो,
त्यसले गर्दाखेरि कहिलेकाहीँ कोही नआउनु होला, कोही आउनु होला, त्यसमा हामीले अन्यथा लिनु हुँदैन, त्यसलाई मिलाएर जानु पर्यो जसरी पनि।
लिनु हुँदैन, मिलाएर लानुपर्छ। त्यो त अध्यक्ष र टिमको एउटा क्यापेसिटी पनि हो, अध्यक्षले कसरी त्यो आफ्नो संस्थालाई कसरी अगाडि बढाउँछ भन्ने कुराहरू चाहिँ त्यो पनि महत्त्वपूर्ण भूमिका रहन्छ टिमको चाहिँ।
टिम हजुर हजुर। त्यसमा चाहिँ अब भर्खर हाम्रो सुरुवात भएको छ। जहाँसम्म लाग्छ मेरो टिमले त्यस्तो न होइन, त्यो हुँदै हुँदैन।
अवरोध आउने बलि हुँदै हुँदैन त्यसो
त्यो त हामी अब अहिले म त मसँग प्रतिस्पर्धा गर्ने साथीहरू सबैलाई मैले बेला बेलामा फोन गरेर हामी आउनुहोस् है,
होइन।
चुनावी माहौलमा पनि हामीले के बुझिराखेको थियौँ भन्दाखेरि चाहिँ उत्तम केसीको पल्ला भारी छ भन्ने चाहिँ सुनिराखेको, तर होइन सबिनजीको पनि एकदम राम्रो छ भन्ने कुरा के सबिन आउने हो कि उत्तम आउने कि सबिन कि उत्तम भन्ने कुरा चुनावमा त दोधार त भइहाल्छ नै, ठिकै, त्यो स्वाभाविक कुराहरू।
त्यो ठिकै छ त्यो त।
तर मतको हिसाब किताबले त धेरै नै माथि आउनु, तपाईँ 217 18 कति आयो?
होइन, त्यस्तो हो। मत भन्ने कुरा चाहिँ अब मेरो चाहिँ यसमा मतको हिसाब भन्दा पनि हामी काम गर्न सक्छौँ भन्ने एउटा विश्वास र सबै साथीहरूले यसपालि अलिक सिनियर दाइ हो, ल यहाँ उहाँभन्दा तपाईँ सिनियर हो, ल यसपालि तपाईँलाई हामीले मत दिउँ भन्ने हिसाबले दिनुभयो।
विश्वासले यो कार्यकाल पूर्ण रूपमा जिम्मेवारी दिउँ भन्ने कुरो साथीभाइहरूले चाहिँ
यसमा केही फरक पर्दैन, उहाँ भाइ हो, म दाइ हो।
त्यो त हार चुनावी माहौलमा हार जित त अवश्य नै हुन्छ नि त्यो त
मैले पहिला पनि भनेको थिएँ, अहिले पनि हो। जस्तो चुनावको हिसाबमा चाहिँ जति बेला चुनाव भइरहेको थियो त्यो 5 बजेसम्म भोट हाल्नुभन्दा अगाडिसम्म हामी यसरी छरिएका थियौँ। भोट बाक्सामा छिरिसकेपछि हामी फेरि एकमुठी भएर एउटै भइसक्यौँ, एकै। हामी जम्मा 5वटा यो लेख्नु पऱ्यो भने यसरी कलमले लेख्ने हो, एउटा उनलाई लेखिँदैन।
स्वाभाविक, लेखिँदैन कहिले पनि।
त्यही भएर हामी सबै एकै छौँ। मेरो कुनै पनि साथीहरूसँग वैरभाव दुश्मनी केही छैन। सबै साथीहरूले मलाई
होइन, उत्तम केसी फेरि स्वभावले फेरि कसैसँग त्यस्तो किसिमको पहिलेदेखि जसरी मैले उत्तम केसीलाई चिनेको छु कहिले पनि त्यस्तो किसिमको स्वभाव त देखाउनु भएकै छैन, त्यो छैन, त्यो त जिरो नै छ।
हजुर छैन। अनि म अहिले पनि त्यही छु।
अहिले संस्थाको अध्यक्ष भन्छ त्यो कुरा त झन् त्यो त आउँदै आउँदैन, स्वाभाविक कुरा।
त्यो मेरो मनमै आउँदैन, त्यो आउँदै आउँदैन। सबैजना साथीहरू एकै हो। हामी अब बिस्तारै हाम्रा क्षेत्रको राम्रा कामको लागि हामी अगाडि बढ्ने
के छ त्यो त्यस्ता एजेन्डाहरू केही तयारी गर्नुभएको छ?
होइन। एजेन्डाहरू त छ नि।
किन कलाकारका धेरै समस्याहरू छन् होइन, जस्तै अब कुनै अब मानौँ न निर्मातासँगको कुरा, अब त एउटा कलाकार र निर्माताको बिचमा हुनु पर्यो। अस्ति म एउटा निर्मातासँगको एउटा कार्यशाला गोष्ठीमा म उपस्थित रहेँ, त्यहाँ विषय के थियो त भन्दाखेरि चाहिँ चलचित्र निर्माणमा कलाकारले दिनुपर्ने साथका कुराहरू छ त्यहाँ।
हजुर,
जस्तै उठेको छ विषय के उठेको छ भन्दा एउटा कलाकारले 50 लाख रुपियाँ 60 लाख रुपियाँ लिइदिइहाल्यो भने त्यो निर्माताले सर्भाइभ हुन्छ कि भोलि सिनेमा डुब्यो भने त्यो कलाकार कतिको जिम्मेवारी हुन्छ, त्यो कलाकार उसले के जिम्मेवारी लिने भन्ने कुरा हुन्छ नि त। त्यो हो, त्यो कुरामा चाहिँ बहस चलिरहेको थियो। यो चाहिँ समन्वय गर्ने एउटा संस्थाको समन्वय गर्ने कुराहरू छ नि त। जस्तै एउटा निर्माताले एउटा सिनेमा बनाउनको लागि आँटेर आउँछ, कहिलेकाहीँ त्यो कलाकार लिन चाहँदाखेरि एकदमै हाई स्केलमा उसलाई पेमेन्ट गर्नुपर्ने हुन्छ। अनि त्यो कुरा चाहिँ एउटा सहज तरिकाले होइन मैले तपाईँलाई पूर्ण रूपमा पेमेन्ट गर्छु, तर सिनेमा चलिसकेपछि मैले यति कमाएँ भने चाहिँ म तपाईँलाई यसरी दिन्छु, कमाउन सकिएन भने तपाईँ नै अलिक भागीदारी बनिदिनुहोस् है भनेर एउटा निर्माताको पक्षमा बहस चलिरहेको बेलामा कलाकार सङ्घले के सोचेको छ?
होइन यस्तो छ, कलाकार सङ्घले त्यस्तो कुराहरूमा बाध्यात्मक रूपले केही पनि भन्न सक्दैन, किनभने कलाकार भनेको कलाको होइन, त्यही त कलाकार सङ्घ भनेको चाहिँ कलाकार सङ्घले चाहिँ सहजीकरण गर्ने हो।
तर निर्माता सङ्घले त एउटा सहकार्य गर्नको लागि आह्वान गरेको छ, सहजीकरण गर्ने।
सहजीकरण गर्नको लागि निर्माता निर्देशकहरूको र कलाकार सङ्घको समन्वयात्मक भूमिका हुनुपर्छ। अब यो मान्छे नै चाहियो मलाई भनेर निर्माताहरूले आफआफै पैसा बढाउँदै जानुभएको हो नि त। यो कलाकारहरूले मात्रै पैसा बढाएको जस्तो मलाई लाग्दैन क्या।
त्यो पनि सही पक्ष हो नि त, होइन? लाग्दैन।
निर्माताहरूले चाहिँ यो मान्छे त मलाई जसरी पनि चाहिन्छ, बरु म पैसा यति थपिदिन्छु भनिसकेपछि म 10 दिन्छु भन्ने एउटा कम्पिटिसन पनि देखिया छ क्या।
अरूले 5 दिएछ भने म 10 दिन्छु भनेर, त्यो त हो स्वाभाविक कुरो, देखिया छ त्यो।
अनि मैले भन्नु खोजेको त्यो पनि नगरौँ, कलाकारहरूसँग बसौँ, छलफल गरौँ, तपाईँले भने जस्तो सहकार्य गरौँ, पार्टनरसिपमा गरौँ अथवा के गरौँ, कथावस्तु हेरेर गरौँ।
छलफल गरौँ,
सबै बाध्यात्मक हिसाबले गरेका त छैनन्। कति साथीहरूले त कतिवटा फिल्महरूमा चाहिँ अहिले आफ्नो हिस्सेदारी पनि गरेर गरिरहनु भएको छ। मैले सुनिरहेको छु, धेरै कुराहरू सुनिरहेको छु।
गरिरहनु भएको छ। हो,
म धेरै फिल्महरूमा अहिले त्यस्तो पनि भइरहेछ।
जस्तै अब हामीले
कलाकारहरूले मात्रै यस्तै हुनुपर्छ भनेर मलाई चाहिँ भने जस्तो चाहिँ मलाई लागेको छैन। त्यसले गर्दाखेरि हामी कलाकार, निर्देशक, निर्माताहरूको चाहिँ समन्वयात्मक भूमिका भयो भने त्यस्तो त्यो यति यस्तो भन्ने त मेरो विचारमा लागेको छैन जस्तो लाग्छ।
भूमिका चाहिँ भयो भने त्यस्तो छैन। तर के भने अस्ति अप्ठ्यारा कुराहरू धेरै आयो नि त,
छैन म होइन, त्यो यस्तो छ। म अब एउटा मलाई साग किन्न गएँ, अनि साग यसो मुठा हेरेँ, मन पऱ्यो, ए कति पैसा, 5 रुपियाँ, ए हुँदैन मलाई, ल 15 लिई भनेर कसैले भनिदियो भने त त्यो साउजीले त 15 लिइहाल्छ नि।
हुँदैन, लिइहाल्छ नि होइन, त्यो स्वाभाविक हो
त्यसले गर्दाखेरि त्यहाँ पनि ध्यान दिनु पऱ्यो। सबै आफ्नो मात्रै स्वार्थ हेर्ने भएन, सबै समग्र स्वार्थ हेरेर मिलिजुलीमा काम गर्नु बानी बसाल्नु पऱ्यो।
होइन। ओ बानी बसालौँ,
अब त्यसमा निर्माता, निर्देशक, डिस्ट्रिब्युटर, हल होइन, चलचित्र पत्रकारहरू भयो, अब त्यो सबैजना मिलेर गर्नु पायो भने त राम्रो हुन्छ। त्यसपछि हाम्रो उपल्लो निकाय छ चलचित्र विकास बोर्ड, यहाँ केही भयो भने त चलचित्र विकास बोर्डसँग हामी बसेर सबैजना सहकार्य छलफल गरेर पनि लान सकिन्छ नि।
छलफल गर्न सक्छौँ। हो हो,
अनि यहाँ चाहिँ आफ्नो मेरो गोरुको बाह्रै टक्का भन्ने हिसाबले चाहिँ जानु भएन।
मिल्नु पर्यो, सबै बाँच्नु पर्यो। निर्माता बाँच्यो भने कलाकार बाँच्छ, कलाकार बाँच्यो भने निर्माताहरूले फिल्म बनायो भने हलवाला बाँच्छ, सबै कुरा छ नि, सबै इन्डस्ट्री बाँच्छ नि, एकले अर्कालाई समातेकै हुन्छ,
कलाकार बाँच्यो, इन्डस्ट्री बाँच्यो नि, इन्डस्ट्री बाँच्यो। त्यो यो इन्डस्ट्री जोगाउनको लागि त सबै सङ्घ संस्थाको महत्त्वपूर्ण भूमिका रहन्छ।
सबै मिल्नुपर्छ, महत्त्वपूर्ण भूमिका छ, सबै मिल्नै पर्छ, गर्नै पर्छ। यो
एउटा कुरा के छ भन्दाखेरि यहाँ कहिलेकाहीँ कस्तो देखिन्छ भने एकजना कलाकारलाई अप्ठ्यारो पऱ्यो भने अरू चाहिँ सङ्घ संस्थाले व्यवस्था गर्ने, कलाकारसँग मात्रै दौडिनु पर्ने, त्यो समस्या त कलाकारको मात्रै होइन नि त, आम चलचित्र क्षेत्रको समस्या हो त्यो।
त्यो त सम्पूर्ण चलचित्र क्षेत्रकै समस्या हुन्छ। त्यसले गर्दा सबै कुराहरू सबैजना समानात्मक हिसाबले नै जानुपर्छ।
जस्तै अब औषधि उपचारका कुराहरू छन्, राज्यले दिने फेसिलिटी, राज्यले चाहिँ हामीलाई सहयोग गर्ने कुराहरू, जस्तै चलचित्र विकास बोर्डले गत वर्षदेखि अहिलेसम्म वरिष्ठ कलाकारहरू भनेर एउटा चाहिँ सम्मान स्वरूप एउटा चाहिँ सुविधाको लागि कार्डहरू पनि व्यवस्था गरिदिएको छ होइन। त्यो कुरालाई चाहिँ त्यसलाई चाहिँ त सही तरिकाले सही ढङ्गले प्रयोग गर्नु पर्यो।
त्यो चाहिँ होइन, त्यसमा चाहिँ कलाकारहरूले पनि त्यो कार्ड पाइसकेपछि यो कार्ड मलाई सरकारले त्यत्तिकै दिएको होइन भने यो कार्डको महत्त्व पनि बुझ्नु पर्यो।
त्यत्तिको दिएको होइन, मेरो योगदान
त्यो कार्डलाई चाहिँ सम्मानित रूपमा आफूले पनि जिम्मेवारी वहन गरेर राख्नु पर्यो। अब त्यो कार्ड बाँडिसकेपछि अहिले विशिष्टदेखि लिएर वर्करसम्मको चाहिँ कार्ड छ, त्यसमा पनि अहिले चाहिँ चलचित्र विकास बोर्डले बिमाको पनि व्यवस्था गरिदिइसकेको छ।
विशेष छ।
अब यो कार्डको व्यवस्था गर्नुभन्दा अगाडि सुरुमा कार्ड बाँड्ने क्रम त म चलचित्र विकास बोर्डको सदस्य थिएँ, त्यो बेलादेखि नै बाँडेको हो।
विकास बोर्डको सदस्य हुने बेलाबाट सुरुवात गर्नुभयो।
त्यो बेलामा चाहिँ सीमित कलाकारहरूलाई मात्रै बाँडिएको थियो भने अहिले चाहिँ होइन सबैलाई बाँड्नुपर्छ भन्ने एउटा जुन एउटा ल्याउनु भयो, चलचित्रमा योगदान दिएको हिसाबले चाहिँ सबैलाई बाँड्नुपर्छ भन्ने एउटा अहिले दिनेश जोशी सरको पालोमा चाहिँ धेरै साथीहरूले पाइसक्नुभयो।
योगदान दिएको अनुसार, उनीहरूले दिएको योगदान अनुसार सम्मानित गर्नुपर्छ भन्ने कुरा,
मैले भन्न खोजेको भने त्यो कार्डको पनि महत्त्वपूर्ण भूमिका छ, त्यो कार्डको पनि इज्जत राखेर आफूले काम गर्न सक्यो भने हाम्रो पनि इज्जत बढ्छ।
इज्जत रहन्छ। त्यो त्यो
अनि कुनै मान्छे बिरामी भयो भने त्यहाँ बिमाको सुविधा राखेकै छ, त्यो अनुसार पनि सरकारले दिएकै छ।
राखेको छ त्यहाँ,
अब सरकारले केही गरेको छैन भनेर भन्नुभन्दा पनि पहिला के पनि थिएन, कमसेकम यति त भयो, अब बिस्तारै बढ्दै जान्छ, हामी त बिस्तारै बढ्ने क्रममै छौँ।
बढ्दै जान्छ भने
अब अहिले आएको नयाँ सरकारले अझ केही थपिदिन्छ कि हामीलाई, हामी त आशावादी भएर यो चलचित्र क्षेत्रको राम्रो काममा लागिरहनु पर्यो।
आशावादी भएर जान्छौँ। होइन होइन, हामीले त राष्ट्रियताको विषयमा हामीले बहसहरू उठाउँछौँ, त्यसपछि कला र संस्कृति जोगाउनको लागि हामी लागिरहेका छौँ, त्यस कारण राज्यले यो हामीलाई हेर्नुपर्छ भन्ने पनि धारणा हो। तर अर्को कुरो के हो भन्दाखेरि मैले यो उठाउन खोजेको कुरो के छ भन्दाखेरि तपाईँ हाम्रो बिचको यो कुरा हामी यो चाहिँ हामी क्लियर छौँ। तर के छ भन्दाखेरि चाहिँ कार्ड पायो भनेर त्यो चाहिँ हामीले त्यो पारिवारिक तरिकाले हेर्ने दृष्टिकोण नि, कार्ड पाएर के पाउँछ र, के हुन्छ र कार्डले भन्ने कुरा परिवारसँग नि अब कहिलेकाहीँ मैले सुनेको छु, कार्ड पाएर के हुन्छ र, त्यो नेचर हो त्यो होइन।
होइन, त्यो त आफ्नो नेचर हो, मान्छेहरूको नेचरलाई हामीले चेन्ज गर्छ।
त्यो मैले उठाउनु खोजेको विषय के थियो भन्दाखेरि पब्लिकसम्म पुगोस्, राज्यले दिएको चाहिँ यो सम्मान स्वरूप दिएको कुरा, कार्डको जुन अहिले विशिष्ट विशेष भनेर कार्ड दिएको छ, यो भित्र के के छन् भन्ने कुरो पब्लिकले जानुन् र यो चलचित्र क्षेत्रको आकर्षणको एउटा केन्द्रबिन्दु बनोस् भनेर मैले उठाउनु खोजेको।
हजुर। होइन, त्यो त राज्यले एउटा सम्मानित गरेर त भाइ यो तपाईँ यो सङ्घको के अरे यो राष्ट्रको कलाकार हुनुहुन्छ भनेर एउटा राष्ट्रको लोगो भएको एउटा कार्ड पाउनु नै गर्वको कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
गर्वको कुरा हो नि त त्यो त, हो नि, एकदम सही कुरा। किनभने मैले पनि त्यो कार्ड एक दुई ठाउँ मैले चाहिँ एक्सपोज गर्नुपर्ने भएर एक्सपोज गरेको छु।
हजुर,
एकदम राज्यले सम्मान स्वरूप दिएको कार्ड हो।
सम्मान स्वरूप दिएको कार्ड हो, त्यसमा चाहिँ
किनभने यसमा अब भोलि गएर बिरामी परिएला, बिरामी चाहिँ सके उपचार गर्न सके हुँदा हुँदा पनि ए अहिले नगरे म राज्य छ है भनेर राज्य उपस्थित, हामी बिरामी हुँदा राज्य उपस्थित हुँदाखेरि एउटा गर्वको कुरा हो नि त त्यो त।
अनि बिमाकोदेखि लिएर सबै व्यवस्था छ, राम्रो छ।
सबै कुराहरू छ, व्यवस्था छ, बढ्दै जाला,
अब बिस्तारै अझै बढी बढ्दै जान्छ, त्यसमा हामीले आत्तिहाल्नुपर्ने अवस्था छैन, त्यस्तो छैन।
छैन त्यस्तो। अब भावी योजनाहरू त कतिवटा मिटिङ बस्नुभयो र योजनाहरू कसरी कार्यान्वयन गर्दै हुन्छ सङ्घमा, भावी योजनाहरू के के तयारी गर्नु भएको छ?
होइन, यो भावी योजनाहरूमा चाहिँ के छ भने हामी हाम्रो घोषणापत्र अनुसार नै जान्छौँ, एउटा कुरा। अर्को कुरा नेपाल चलचित्र होइन, हामी सबै स्वास्थ्य सेवा होइन, हाम्रो होइन, हाम्रो होइन, त्यो त के छ भने हामी कलाकारहरू भइसकेपछि कलाकारहरूको पहिला सुरुमा वर्गीय हितको लागि कुरा गर्नुपऱ्यो, हाम्रो वर्गीय हितको लागि काम गर्नुपऱ्यो।
घोषणापत्रभित्र मुख्य एजेन्डाहरू के के छन्? त्यो किन भन्दाखेरि मैले पब्लिकसम्म पुगोस् भन्ने यो भित्र
हामी एउटा पेसागत कर्मी हौँ, पेसाकर्मी हौँ, हामीले पाउने पारिश्रमिकहरूमा हामीले पाउनु पर्यो। पारिश्रमिक कसैले पाएन भन्ने आयो भने त्यहाँ किन पाइएन भनेर हामीले त्यो प्रश्न उठाउन पाइन्छ। हाम्रो स्वास्थ्यको सुविधा चाहियो, बिमा सुविधाहरू चाहियो, हाम्रा कलाकारहरूले कहाँ दुःख मर्का परेछन् त्यसको लागि हामी काम गर्नु पर्यो।
काम गर्नु पर्यो।
धेरै कुराहरू छन्। अब जस्तो चाँडै नै हामी एउटा यो स्वास्थ्य सम्बन्धी एउटा हाम्रो एग्रिमेन्ट हुँदैछ एउटा संस्थाहरूको। अहिले मसँग संस्थासँग दुईवटा संस्थासँग कुरा भएको छ, त्यो चाँडै नै हुन्छ।
हजुर,
अब त्यहाँ त्यसपछि धेरै छ त्यो। अब हाम्रो एक नम्बरमा चाहिँ हाम्रो कलाकारहरूको चाहिँ धेरै चाहिँ के भने बायोडाटाहरू ठ्याक्क कम्प्लिटली अहिले हामीले खोज्दाखेरि नभेटिएको अवस्था छ।
नभेटिन्छ।
अब पहिला जति जे भएको छ त्यसलाई सुधारात्मक हिसाबले चाहिँ
अब त हामी एआईको जमानामा आइसक्यौँ नि त फेरि त्यो होइन,
त्यो पनि आयौँ। र त्यो आयो भन्दैमा त्यो एआईले पनि हाम्रो विषयमा खोज्नलाई त एआईमा उत्तम
त्यहाँ जानु पऱ्यो नि आफू त।
केसी के हो भनेर सोध्यो भने उत्तम केसीका कुराहरू पनि त काहीँ गुगलमा देखियो भने न त्यो एआईले बताइदिन्छ, नत्र भने त केही थाहा त हो।
मैले जोड्न खोजेको त्यही नै। एआईले चाहिँ समातिहाल्छ, थाहा हुँदैन,
त्यसको लागि चाहिँ हामीले एउटा हाम्रो यो डिजिटल वेबसाइटहरू नयाँ ढङ्गले बनिरहेछ।
नयाँ ढङ्गले परिमार्जित गर्दै हुनुहुन्छ, बनिरहेको
अब त्यो हामी सबैको बायोडाटाहरू हाल्छौँ, हाम्रा संरक्षकदेखि लिएर हाम्रा मानार्थ सदस्यदेखि लिएर आजीवन सदस्यदेखि लिएर साधारण सदस्यदेखि लिएर अनि हाम्रो एसोसिएट मेम्बरहरू सबैको हामी बायोडाटाहरू सबै कलेक्सन गरिरहेछौँ।
एसोसिएटमा
अब त्यो हाल्छौँ। त्यसपछि त्यो एउटा जान्छ भने हाम्रा भनौँ न हामीले गरेका कामहरू कसरी प्रचार प्रसारमा जाने त्यो पनि हामीले जानु पर्यो। बिस्तारै हामी एवं रीतिले अब काम सुरु गरिसकेका छौँ। अब चाँडै नै हामी यसको परिणामहरू निकाल्छौँ।
परिणाम निकाल्नेतिर लागिरहनु भएको छ।
अब त्यसले गर्दाखेरि हामीले यो भदौको 23, 24, 25 गते हाम्रो चलचित्र कलाकार सङ्घको चाहिँ स्थापना दिवस हो।
स्थापना दिवस
त्यो स्थापना दिवसमा चाहिँ धेरै कुराहरू मैले त्यहाँ प्याकेजको रूपमा ल्याउँछु। 3 दिने कार्यक्रम भव्यताका साथ मनाउनेछौँ हामी। त्यसको पछाडि हामी चलचित्र कलाकार सङ्घकोले चाहिँ पहिलादेखि एउटा फान अवार्ड गर्ने गरेको थियो।
फान एवार्ड
त्यो फान अवार्ड पनि स्थगित भएको रहेछ। अब त्यसलाई पनि हामी सुचारू गर्ने प्रक्रियामा छौँ।
धेरै वर्ष भइसक्यो छ, त्यसलाई सुचारू गर्ने योजना छ।
अनि त्यसपछि हाम्रो चलचित्र कलाकार सङ्घको धेरैले चाहिँ हाम्रो कलाकार सङ्घ केही पनि भएको छैन, केही पनि गरेको छैन भन्नुहुन्छ।
धेरै राम्रो कुरा हो यो चाहिँ।
हामी भाडामा बसिरहेछौँ, त्योलाई अलिकति व्यवस्थित बनाउनु छ। अनि हाम्रो सङ्घको चाहिँ रविन्द्र खड्का सरको पाला, अब त्यो त हामीले चाहिँ के भन्छ अक्षयकोष भवन बनाउनुको लागि भनेर चाहिँ पहिलादेखि नै म नवल खड्काको पालामा चाहिँ सचिव हुँदादेखि नै हामीले पैसा फन्ड कलेक्सन गर्दैथ्यौँ।
हजुर, फन्ड कलेक्सन गर्नुभएको थियो
त्यसपछि हाम्रो रामकेशर बोगटी सरको पालामा अलिकति उहाँले नै पैसा थपेर त्यसलाई अझ व्यापक बनाउनु भयो। त्यसपछि हाम्रो गर्दा गर्दै जाँदा रविन्द्र खड्काको पालामा हामीले जग्गा किन्यौँ यहाँ यो चन्द्रागिरीमा त्यहाँ जग्गा किन्यौँ।
जग्गा त्यो चन्द्रागिरीमा चाहिँ
जग्गा किनिसकेपछि केन्द्र सरकारले हामीलाई 50 लाख रुपियाँ दिएको थियो। अनि फेरि प्रदेश सरकारको हाम्रो माननीय मधु कुमार श्रेष्ठले उहाँ मार्फत फेरि 15 लाख जति आयो।
मधुजी श्रेष्ठजी
त्यसपछि अहिले हामी त्यहाँ चन्द्रागिरीमा हाम्रो एउटा भवन स्थापना भइसकेको छ।
भनेपछि 65 लाख त्यता आयो।
खालि हामीलाई चाहिँ के भने त्यहाँ गएर अलिक टाढा भएको हिसाबले हामी त्यसलाई अलिक व्यवस्थित तरिकाबाट बनाउन सञ्चालन गर्न खोजिरहेछौँ। अब हामी त्यसलाई व्यवस्थित, त्यहाँ जमिन चाहिँ धेरै छैन, त्यो 3-4 आना जति जग्गा छ।
धेरै राम्रो। त्यहाँ कति छ जमिन, कति छ त्यहाँ? 4 आना छ।
त्यसमा चाहिँ हाम्रो 3 तलाको भवनै छ।
बनिसकेको छ भने
त्यसलाई चाहिँ हामी अब अलिक व्यवस्थित तरिकाबाट त्यसलाई सञ्चालन गर्छौँ। त्यसपछि हाम्रो भनौँ न जे पर्छ हामी एकदम कलाकारहरूको लागि हकहितकै लागि गरिरहेछौँ। जस्तो धेरै कलाकार साथीहरू कलाकार सङ्घ आबद्ध हुनलाई चाहिँ के पाइन्छ र कलाकार सङ्घले हामीलाई के दिएको छ र भन्ने हिसाबले पनि तपाईँले अघि भने जस्तै धेरै साथीहरू सदस्यता बन्नु भएको छैन।
के दिन्छ र?
त्यो सदस्य नबन्नुकोमा चाहिँ के छ भने कलाकार सङ्घले पनि त केही हामीले अलिकति गतिविधिहरू सञ्चालन गऱ्यौँ भने उहाँहरू आकर्षित हुनुहुन्न।
गतिविधि नबढाइकन आकर्षण त उनीहरूलाई
त्यही भएर हामी गतिविधिहरू बढाएर जो जो सदस्यहरू हुनुहुन्छ, पुराना साथीहरू सबै हुनुहुन्छ, नयाँका साथीहरू पनि धेरै साथीहरू हुनुहुन्छ।
विश्वासको पात्र त हुनु पऱ्यो नि संस्थाको।
नयाँमा पनि अब अहिले भर्खर भर्खर लाग्ने साथीहरूलाई पनि कलाकार सङ्घ छ, कलाकार सङ्घमा गएर मेम्बर बन्नुपर्छ र हामीलाई परेको बेलामा उसले सहयोग गर्छ भन्ने एउटा वातावरण तयार पार्नेतिर पनि ध्यान दिइरहेको छु म। धेरै साथीहरू आउनु भएको छ। धेरै साथीहरूले
भनेपछि ती छिरेले रहेका चाहिँ कलाकार साथीहरू जसले कलाकार सङ्घले हामीलाई के गरिदिन्छ भन्ने त्यसरी मनस्थितिमा बस्नुभएकोहरूलाई पनि आकर्षण गर्ने तयारी गर्दै हुन्छ।
जस्तो अनि फेरि जस्तो अहिले हामीलाई यहाँ भ्रममा चाहिँ के पारिएको छ भने हाम्रो चलचित्र कलाकार सङ्घमा चाहिँ 5वटा फिल्म खेलेको मात्रै कलाकार हो, अरू चाहिँ कलाकार होइन भन्छ कलाकार सङ्घले भनेर त्यो भनेका छन्।
होइन, सिफारिस गर्ने बेला त्यो खोज्छ नि त।
तर त्यो चाहिँ के छ भने म के भन्छु भने कलाकार सङ्घ स्थापना गर्दाखेरि चाहिँ पहिला 3वटा फिल्म खेलेपछि मात्र सदस्य बन्न पाउने नियम थियो नि त।
नियम थियो,
अनि त्यो संशोधन भएर 5वटामा गयो।
5वटा बनाइयो।
अब त्यो त संस्थाको विधानमा भएको नियमलाई त हामीले उल्लङ्घन गर्न पाउँदैन।
होइन, स्वाभाविक नै हो नि त फेरि, नत्र जो पाए नि आएर म कलाकार सङ्घको सदस्य बन्छु भनेर हिँड्ला, त्यसको संस्थागत महत्त्व नि त रहँदैन त फेरि।
कलाकार सङ्घमा होइन, कलाकार सङ्घमा यस्तो, कलाकार सङ्घमा आएर सदस्य बन्नेहरूलाई मात्रै हामीले कलाकार सङ्घको सदस्यताको क्राइटेरियामा चाहिन्छ भन्छौँ।
क्राइटेरिया बनायो, क्राइटेरिया बनायो,
अनि अरू साथीहरूलाई त हामीले कलाकार होइन भनेर त कलाकार सङ्घले अहिलेसम्म भनेको पनि छैन, भन्दा पनि भन्दैन, भन्न पनि मिल्दैन।
भनेकै छैन, मिलेन त्यो त।
उहाँहरूलाई इच्छा लाग्यो भने आउनु पर्यो, आएपछि सदस्यता लिनु पर्यो, त्यसको लागि चाहिँ 5वटा फिल्म खेल्नुपर्छ भन्ने नियम छ, त्यही अनुसार जान्छ नै। अब सकेसम्म हामी यसलाई पनि अलिकति परिमार्जित रूपमा विधान संशोधनको प्रक्रियामा पनि अगाडि लगेर के हुन्छ, जसरी हुन्छ, मैले भन्न खोजेको भने कलाकार साथीहरूलाई चाहिँ बढीभन्दा बढी सहुलियत, सुविधा र संरक्षण, मुख्य कुरो कलाकारलाई कसरी संरक्षण गर्ने भन्नेतिर हाम्रो मुख्य केन्द्रित भएर गइरहेछौँ।
वैज्ञानिक किसिम भयो, सुविधा, संरक्षण मुख्य कुरा, संरक्षण कसरी गर्ने भन्ने कुरा।
त्यसले गर्दाखेरि हामी अझ कलाकार साथीहरूलाई चाहिँ के भन्छौँ भने एउटा फिल्म खेल्न साथ पनि आएर तपाईँहरू सदस्यता बनिदिइहाल्नुहोस्, हामी सदस्यता बनाइदिइहाल्छौँ। खालि त्यो 5वटा फिल्म खेलेकोले मात्रै भोटिङ राइट पाउँछ, कलाकार सङ्घको सदस्यता नपाउने होइन क्या, त्यहाँ छ नि त।
पाउँछ होइन नि, त्यो भोटिङ राइट्सको कुराहरू छ
अब त्यहाँ कति कुरा साथीहरूले चाहिँ के भने टेलिफिल्ममा यत्रा साथीहरू हुनुहुन्छ, टेलिफिल्मलाई नै खेलाउनु पर्यो भन्ने हुन्छ। टेलिफिल्म खेलाउने, टेलिफिल्म मात्र खेलेर भएन, ठुलो पर्दाको पनि खेल्नुहोस् आउनुहोस् भनेर जस्तो मेरै कार्य समितिमा अहिले टेलिफिल्ममा प्रख्यात प्रख्यात साथीहरू पनि आउनु भएको छ।
हो
अनि टेलिभिजन कलाकर्मी मञ्च पनि छ, टेलिभिजन कलाकर्मी मञ्च पनि त्यो दर्ता छ, दर्ता धेरै त्यो पनि चलेको छ।
छ, मञ्च पनि धेरै वर्ष अगाडि दर्ता भएर बसेको छ।
अनि हामीले चाहिँ ठुलो पर्दाको चलचित्रको कलाकार सङ्घ भनेर गठन भएर चाहिँ हामीलाई चाहिँ त्यही बाध्यात्मक छ, त्यसलाई संशोधनको प्रक्रियामा गयो भने त्यो पनि हुनसक्छ।
अनि त्यो होइन, एउटा कुरा के भने आवश्यकता हुन्छ संशोधन गर्ने कुराहरू हो, तर एउटा क्राइटेरिया त हुनु पर्यो, त्यसको महत्त्व रहन्छ।
हुन्छ।
जो पनि व्यक्ति आएर त्यहाँ चाहिँ सदस्य बन्न पाउनु पर्ने त कुनै उनीहरूको पनि अधिकारको कुरा होइन, क्राइटेरिया
त्यो जो पनि भन्दा नि अब कलाकारमा कलाकारीहरू हुनु पर्यो। अनि मैले चाहिँ के भन्छु भने कलाकार सङ्घमा सदस्यता मैले जस्तो हामीले नागरिकता लिनु पर्यो भने पनि त वडाको सिफारिस चाहिँदैन त।
चाहियो।
अनि 5जना त्यो उ गर्नु पर्यो, हाम्रो पनि 5जनाको 5वटा फिल्म खेल्यो भने त्यो सान्दर्भिक कुरै हो क्या।
5 जनाको चाहिँ उनीहरूले सिफारिस, उनीहरूले हो यो व्यक्ति भनेर होइन, स्वाभाविक सही कुरा एकदम त्यो चाहिन्छ त्यो चाहिँ, किन भोलि राज्यसँग जोडिएको हुन्छ संस्था, राज्यसँग जोडिएको हुन्छ, अनि भोलि गएर सानो त्रुटि भयो भने राज्यसँग फेरि त्यो एउटा किसिमको हेर्ने दृष्टिकोण फरक पर्ला।
हजुर। त्यसले गर्दाखेरि त्यो चाहिँ त्यति
संस्थागत सहकार्य गर्छ किन अब छोटो छ समय, कलाकार सङ्घको चाहिँ संस्थागत सहकार्य अन्य सङ्घ संस्थाहरूमा को सहकार्य हिजो कस्तो थियो र आज कस्तो कस्तो सोच बनाउनु भएको छ, कस्तो छ, छोटो उत्तर के राख्नुहोस्।
हजुर। अब यस्तो छ, त्यो के छ भने पहिला पहिला पनि म कलाकार सङ्घमा हुँदाखेरि पनि धेरै कुराहरू चाहिँ जस्तो सहकार्य नै भइरहेको थियो। अहिले पछिल्लो समयमा चाहिँ सबै सङ्घ संस्थाहरूको अलिकति बानी बिग्रिएको छ कि।
बानी बिग्रिएको छ, मैले त्यही भन्न जोड्न खोजिरहेको छु।
जस्तो मैले भने कलाकार सङ्घले मात्रै समन्वय गर्ने होइन, निर्माता सङ्घले मात्रै गर्ने होइन, निर्देशक समाजले मात्रै गर्ने होइन, चलचित्र सङ्घले पनि मात्रै गर्ने होइन, हामी सबैजना मिलेर एकै ठाउँमा गोलबद्ध भएर हाम्रा चलचित्र उद्योगका सबै समस्याहरू हाम्रो हो, हाम्रो समस्यालाई जसरी भए पनि हामीले टार्नुपर्छ, समस्या समाधान गर्नुपर्छ भनेर हामी एकमुष्ट सबै सङ्घ संस्थाहरू भाइचाराको नाताबाट एकबद्ध भएर हामी सरकारसँग कुरा राख्न सक्यौँ भने हाम्रा चलचित्र उद्योगका धेरै समस्याहरू समाधान हुन्छ।
हाम्रो हो, हामीले नै समाधान गर्ने, समस्या समाधान गर्नैपर्छ।
त्यसले हामी मेरो चाहिँ पहल चाहिँ के भने सबै सङ्घ संस्थाहरूसँग भाइचाराको नाता बढाउने नै मेरो यो मेरो होइन।
चलचित्र विकास बोर्डसँग सम्बन्ध कस्तो छ?
चलचित्र विकास बोर्ड भनेर त यो हाम्रो तालुका अड्डा हो। तालुका अड्डा भन्नाले कस्तो भने हामीबाट हुनुपर्ने सबै कुराहरू चलचित्र विकास बोर्ड मार्फत सञ्चार मन्त्रालयमा जान्छ, चलचित्र बोर्ड विकास मार्फतै हाम्रो उद्योग मन्त्रालयतिर जान्छ, चलचित्र विकास बोर्ड मार्फतै संस्कृति मन्त्रालयतिर जान्छ र हाम्रा कुराहरू कुन कुन ठाउँबाट हामीले कसरी पाउने भन्ने कुरा हामी आफ्नो बाटोबाट पनि जानु पर्यो।
मार्फत जान्छ, हाम्रो त मुख्य माध्यमको केन्द्रबिन्दु नै
र त्यसमा सबै सरकारको अहिले हिसाबले त हामीलाई चाहिँ हेर्ने दृष्टिकोण राम्रै छ जस्तो लागिरहेछ।
राम्रो छ। अन्त्यमा कार्यक्रम विवेचनामा आइदिनु भयो, केही अन्य कुराहरू छुटेका कुराहरू केही छोटो शब्द केही राख्नु पर्ने छ कि चलचित्र कलाकार सङ्घको संस्थागत शब्दहरू?
होइन, अब यस्तो छ, मैले भनिहालेँ नि हाम्रा कलाकारहरूका धेरै समस्याहरू छन्, त्यो समस्याका बावजुद पनि हामी चलचित्र क्षेत्रमा लागि परिरहेकै छौँ। अब यसमा तपाईँले भने जस्तै निर्माताहरूसँगको हाम्रो सहकार्य, निर्देशक सरसँग सहकार्य, चलचित्र सङ्घसँग सहकार्य गरेर हामी कलाकारहरू एउटै टिम बनेर गयौँ भने हाम्रा सबैको समस्याको समाधान हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ फुटको राजनीति होइन, जुटको राजनीति गर्नु पर्यो।
जुटको राजनीतिबाट अगाडि बढ्नुपर्छ, हामी सफल हुन्छौँ, हाम्रो भविष्य सुनिश्चित छ
जुटको राजनीति गऱ्यौँ भने हामी अवश्य पनि सफल हुन्छौँ, सुनिश्चित छ। हामी यो त सरस्वती पूजा गर्ने ठाउँ हो सर।
हो नि।
हामी त महादेवका ज्ञानका कुरा गर्ने हो, अनि महादेवको अनि आकार, अनि हामी निरञ्जन निराकार सरस्वतीको वरदपुत्रहरू, हामी लक्ष्मी पुज्ने मान्छे भन्दा पनि हामी सरस्वती पुज्ने भएको भएर हामीलाई बेला बेलामा दुःख कष्टहरू भइरहन्छ।
ज्ञानका कुराहरू हुन्, विवेकका कुराहरू हुन्। कलाकार भनेको त एउटा आकार नभएको निराकार हो नि त, निराकार छ, निराकार छ। सरस्वती पुज्ने
हामी सत्य बोल्नै पर्छ, हामी सत्यमा हिँड्नुपर्छ। सत्यको काम गऱ्यौँ भने हामी जहिले पनि विजय हुन्छौँ। भला कहिलेकाहीँ दुःख पाइएला, त्यसमा दुःख पऱ्यो भनेर नआत्तिनु, दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु भन्ने एउटा उक्तिलाई चाहिँ शिरोधार्य गरेर हामी लाग्यौँ भने जहिले पनि सफलै हुन्छौँ।
त्यो त सङ्घर्ष हो, दुःख भनेको सङ्घर्ष। नआत्तिनु नमात्तिनु सफल हुन्छ।
यसमा मेरो सबै साथीहरूलाई यही वचन छ, हामी आफ्नो काम गरौँ, अर्काको कुरा नगरौँ। हामी आफूले आफ्नो बनाउने हो, अरूले हामीलाई बनाउँदैन। त्यसैमा हामी विश्वासका साथ हिँड्नुपर्छ।
अन्त्यमा
हजुर
हाम्रो टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अब जुन तरिकाले एउटा उत्साह उमङ्ग लिएर कलाकारहरूको आवाज उठाउनको लागि, संरक्षणको लागि, संस्थागत भूमिका निर्वाह गर्नको लागि अध्यक्षसहित एउटा टिम आएको छ, त्यो टिमको सुखद कार्यकाललाई एकदमै भविष्य उज्जवल होस्, सुखद कार्यकाल सफल होस् म कामना गर्छु। एकदम व्यस्तताका साथ पनि यो विवेचना कार्यक्रममा तपाईँले चाहिँ समय दिनुभयो। उत्तम केसीलाई धेरै धेरै आभार व्यक्त गर्दछु। धन्यवाद।
ठिक छ। अब यो प्रसारण हुने टेलिभिजन र युट्युबमा आउने टेलिभिजनलाई पनि अब हाम्रा कुराहरू यसो जनता समक्ष सम्प्रेषण गरिदिनु भएको भएर त्यो गर्ने भयो र हजुरहरूलाई पनि धन्यवाद छ र प्राविधिक साथी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
पुगी नै हाल्छ
त्यही।
धन्यवाद। हस् त दर्शकवृन्द, आजको कार्यक्रम विवेचना तपाईँहरूलाई कस्तो लाग्यो? आज हामीले उत्तम केसीजीलाई आमन्त्रण गऱ्यौँ र संस्थागत र साथै चलचित्र क्षेत्रको कुराहरू गऱ्यौँ। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो कृपया चाहिँ कमेन्ट गरिदिनु होला, सुझाव दिनुहोला, सल्लाह दिनुहोला। म कार्यक्रम प्रस्तुता विमल पौडेल पनि बिदा माग्छु। हस्त नमस्कार।